जेठ 1 गते नेपालका चर्चित युवा ज्योतिष हरिहर अधिकारीले एक भविष्यवाणी गरे। मलमासको समय सुरु भएको छ, सजग रहनुहोला। उनले भविष्यवाणी गर्दै भने, यो समयमा कार दुर्घटना, जहाज दुर्घटना यस्तै ठूला विपद आउन सक्छन्। एक राष्ट्रिय टेलिभिजनको कार्यक्रमबाट अधिकारीले यस्तो भविष्यवाणी गरेको भोलिपल्ट अर्थात् जेठ 2 गते हुम्लामा विमान दुर्घटनामा परी 2 जनाको ज्यान गयो। हेर्नुहोस् उनले गरेको भविष्यवाणी।
अब यो बेलामा विभिन्न खालको दुर्घटनाहरू पनि हुन सक्छन्। यो मलमास लागेको बेलामा विभिन्न खालको कार एक्सिडेन्ट्सहरू, विभिन्न खालको क्र्यासेसहरू, प्लेन क्र्यासहरू हुन सक्ने सम्भावना, विभिन्न खालको एक्सिडेन्ट्सहरू। त्यसैले यो बेलामा चाहिँ एकदमै केयरफुल हुनु पनि जरुरी छ। यो ज्येष्ठ महिनामा केयरफुल हुनु जरुरी छ, अन्यथा विभिन्न खालका दुर्घटनाहरू, विभिन्न खालको बम ब्लास्टहरू, विभिन्न खालको कार एक्सिडेन्ट्सहरू, ठुलो खालको एक्सिडेन्ट्सहरू, मास डेथहरू, प्लेन एक्सिडेन्टहरू, यो खालको क्र्यासेसहरू हुन सक्ने सम्भावना पनि यो मलमासको टाइममा बढी नै हुन्छ। त्यसैले यात्रा गर्दाखेरि एकदमै केयरफुल भएर यात्रा गर्नु पर्यो, एकदमै राम्रोसँग यात्रा गर्नु पर्यो र कुनै पनि कुरामा अवेर हुनु पर्यो। अब यात्रा गर्नै पर्नेछ भने तपाईँले एकदमै यो मलमासभित्रको पनि राम्रो डेट एन्ड टाइम, राम्रो साइट हेरेर मात्रै तपाईँ ट्राभल गर्नुहोला, अन्यथा ट्राभलमा पनि यसले प्रब्लम ल्याउन सक्छ। त्यसैले केयरफुल हुनु जरुरी छ। यो बेलामा डराएर केही पनि नगर्नु भन्दा पनि राम्रो डेट हेरेर राम्रोसँग काउन्सिलिङ गरेर केयरफुल भएर अगाडि बढ्नु यसको लागि राम्रो हो। र त्यसैले तर कुनै पनि ठुलो इभेन्ट्सहरू चाहिँ गर्न यो बेलामा मिल्दैन। सिम्पली आम पब्लिकले पनि सिम्पली बाइक चलाउँदाखेरि होस् अथवा गाडी चलाउँदाखेरि होस् केयरफुल हुनु पर्यो यो मन्थ, किनकि यो मन्थ ओभरअल्ली यो शनि ग्रह र यो राहु अथवा चाहिँ सूर्यलाई अलिकति इफेक्ट पार्ने खालको टाइम फ्रेम हुन्छ, जसले गर्दाखेरि विभिन्न खालका चोटपटक, विभिन्न खालका एक्सिडेन्ट्सहरू, विभिन्न खालका दुर्घटनाहरू आउन सक्ने सम्भावनाहरू हुन्छन्। केयरफुल हुनु जरुरी छ। यो मन्थ केयरफुल भएर अगाडि बढ्नु पर्यो मलमासको टाइम फ्रेममा।
अब भन्नुहोस्, तपाईँले ज्योतिषशास्त्रमा कति विश्वास गर्नुहुन्छ? तपाईँले उनको भविष्यवाणीलाई स्वीकार गरे पनि नगरे पनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भने कुनै पनि हालतमा यसलाई स्वीकार्न नसकिने बताएका छन्। ओलीले एक सार्वजनिक कार्यक्रममा भनेका छन्, दक्षिणाका लागि ज्योतिषहरूले हदै गरे। ग्रह दशा हेराउन आउनेहरूलाई तपाईँको सबै ठिक छ भनेर उनीहरूलाई खुसी पारिदियो। उनीहरूले पनि खुसीले अलि बढी नै दक्षिणा दिन्छन्। यति भए के चाहियो? प्रधानमन्त्रीले ज्योतिषशास्त्रको मज्जाले नै खिल्ली उडाए। हरिहर अधिकारीलाई सङ्केत गर्दै प्रधानमन्त्री ओलीले भने, अस्ति एक ज्योतिषले गरेको भविष्यवाणी मिल्यो रे, जहाज दुर्घटना हुन्छ भनेर। उनले पहिले नै भनेकाले भएको रे। एकपटक मलाई पनि भेट्न मन लाग्यो ती ज्योतिषलाई। हेर्नुहोस्, प्रधानमन्त्री ओलीले यसो भनेका थिए।
अस्ति एउटा ज्योतिषीले ज्योतिषशास्त्र हेरेर गरे भविष्यवाणी हेरेपछि मलाई उहाँसँग भेट्न मन छ।
कम्युनिस्ट पार्टीका अध्यक्ष शक्तिशाली प्रधानमन्त्रीको छवि बनाइसकेका ओली यतिमा मात्रै सीमित रहेनन्। आफूलाई पनि ग्रहदशाको बारेमा ज्ञान भएको उनले पुष्टि गरेरै छाडे। ओलीले भने, ग्रहहरू खरबौं वर्ष अगाडि बनेका अनि 20औं शताब्दीमा बनेको जहाजको के कनेक्सन? अरबौं खरबौं वर्ष अगाडिका ग्रहहरूले कसरी 20औं शताब्दीमा बनेको जहाजलाई क्षति गर्छ? उनको आशय यस्तै थियो।
ग्रहहरू, नक्षत्रहरू कति करोड वर्ष अगाडि, कति अरब वर्ष अगाडि, कति खरब वर्ष अगाडि बने थाहा छैन। हवाई जहाज बन्यो अघिल्लो शताब्दीमा, 20औं शताब्दीमा बल्ल हवाई जहाज बन्यो। ग्रह दशाहरूले नक्षत्रहरूको गतिले बन्यो अरे हवाई दुर्घटना हुन्छ। त्यो ज्योतिषीलाई सोध्नु परेको छ। त्योभन्दा अगाडि ग्रह दशाले के भन्थ्यो? 20औं शताब्दीभन्दा अगाडि हेलिकप्टर दुर्घटना हुन्थ्यो हुँदैन थियो?
उनले फेरि जोक सुनाएकै शैलीमा भने, यति धेरै दक्षिणाको लोभ त कसैले गर्नु भएन नि, कसले पो पण्डितजीलाई यसका लागि धेरै दक्षिणा दिएछ।
दक्षिणाको लोभ पनि हद हुन्छ नि त, हद हुँदैन। पण्डितजीलाई दक्षिणा गजब दिएछ कसले? ग्रह नक्षत्र मङ्गलले भन्यो अरे, शनिले भन्यो अरे, बुधले भन्यो अरे, ती ग्रह बुढा भइन्जेलसम्म यहाँ हेलिकप्टर र हवाईजहाज बन्ने सुरु नै भएको छैन अस्तिसम्म। अहिले आएर कतिौँ संशोधन हो यो ग्रह नक्षत्रहरू। त्यो ज्योतिषीसँग अलिकति मलाई भेट्न कुरा गर्नु इच्छा छ, कतिौँ संशोधनबाट त्यो आएछ।
प्रधानमन्त्री ओलीले नै यसरी ठट्टा गर्न थालेपछि ज्योतिष हरिहर अधिकारीको बोली कहाँ रोकिन्थ्यो र? अधिकारी त झन् ज्योतिषसँगै सञ्चारकर्मी पनि परे।
अधिकारीको भविष्यवाणी र सम्पूर्ण ज्योतिष शास्त्रमाथि प्रधानमन्त्रीले धावा बोलेपछि हामीले अधिकारीलाई सम्पर्क गरेर सोध्यौँ, प्रधानमन्त्री ओलीजीले तपाईलाई संयोगवश हुने घटनाहरूलाई दक्षिणाका लागि भविष्यवाणी नगर्नु भन्नुभएको छ, यसलाई के भन्नुहुन्छ? ज्योतिष हरिहर अधिकारी यसो भन्छन्।
पण्डित र ज्योतिषीमा फरक छ। उहाँको फ्यामिलीको रिलेटिभ पनि कोही ज्योतिषी हुनुहुन्छ भन्ने मलाई डाउट, शङ्का छ अथवा मैले सुनेको हो कतै। र फर्स्टमा चाहिँ पण्डितले भविष्यवाणी गर्दैन, पण्डितले पूजा गर्छ। पण्डित भनेको पूजा गर्ने मान्छे, घरमा पूजा गरिदिने, श्राद्ध गरिदिने मान्छे पण्डित। र ज्योतिषी भनेको ज्योतिष शास्त्रलाई हेरेर ग्रहको बारेमा कुराकानी गर्ने। प्रिस्ट भनेको पूजा गर्ने मान्छे, एस्ट्रोलोजर भनेको हु कन्सर्न अबाउट एस्ट्रोलोजी, एस्ट्रोलोजीसँग जसको कन्सर्न छ त्यो एस्ट्रो। अब पहिला उहाँको वर्डमै मिस्टेक छ है। मुख्य पेपर हेरेर अथवा केही गरेर एउटा स्पिच जानुभन्दा अगाडि त्यो स्पिचको हजारौँ रिसर्च गरेर प्रिपरेसन गरेर त्यो स्पिच दिनुपर्ने ठाउँमा यतिकै मान्छेले सोधेर के हो अरे भन्छ, ओके यस्तो, यस्तो होइन, के कहाँ गरेको थियो अरे, यस्तो होइन। त्यसैले चाहिँ यसको एउटा पर्फेक्सन भन्ने कुरा हुनपर्छ। वर्डमा पहिला डिफ्रेन्सिएसन भयो, पुजारी हो पूजा गर्ने मान्छे र ज्योतिषी भनेको ज्योतिष शास्त्रलाई क्यारी गर्ने मान्छे हो। दुईवटा चिजमा भास्ट डिफ्रेन्सिएसन छ, त्यहीँनिर त्यो पोइन्ट रङ भइहाल्यो। अर्को पोइन्ट, दान दक्षिणाको कुराको विषय छँदै छैन, किनकि कसैले दान दिएर केही हुने अथवा दान नदिएर केही हुने भन्ने होइन। यसले गर्दाखेरि त किनकि यो त आमको कुनै पनि पर्सनल मान्छेलाई भनिदिएको भए पो उसले मलाई दान दक्षिणा दिने हो, तेरो फ्युचर राम्रो छ अथवा तेरो राम्रो छैन भनेर पर्सनल व्यक्तिलाई भनेको भए पो दान दिने हो। देशलाई भन्दाखेरि त मलाई कि सरकारले दान दिने हो र अथवा सरकारले मसँग भएको चिज लुट्ने हो र होइन। बरु यस्तो भन्दाखेरि लुट्न पनि सक्छ, दान दिने त चान्सै छैन होइन। यसरी रिस्कमा राखेर हामीले सबै चिजलाई पोजिटिभ बनाउनुको लागि कुरा गरिरहेछौँ होइन। यो अवेरनेस हो, यो कुनै पनि खालको यसमा चाहिँ नेगेटिभिटी फैलाउनको लागि भनेको कुरा होइन, अवेरनेस हो र यसलाई राम्रोसँग अगाडि बढाउनु पर्यो, अवेर हुनु पर्यो हामी सबैजनाहरू भन्ने कुरा हो।
ज्योतिष अधिकारी यतिमै रोकिएनन्, उनले अगाडि भने, प्रधानमन्त्री भनेको देशको विकास र समृद्धिका लागि बोल्ने हो। कहाँको ज्योतिष शास्त्रको बारेमा चुट्किला सुनाएर हुन्छ? ज्योतिषका विषयमा बुझ्न 5-10 वर्ष कम्तीमा पनि पढ्नै पर्छ।
यदि मलाई कुनै पनि कार चलाउन आउँदैन भने होइन, म कुनै पनि गाडीभित्र बसेको छैन भने, म जस्तै कि म मर्सिडिजभित्र बसेको छैन भने मलाई मर्सिडिजको हर्न कति बज्छ, मर्सिडिजमा कहाँनिर ब्रेक लाग्छ, मर्सिडिजमा टर्निङ लाइट कहाँ छ, मर्सिडिजको स्पिड कसरी क्यालकुलेसन हुन्छ भनेर बाहिरबाट गाडी हेरेर मैले भन्न सक्दैन। म पहिला जानु पऱ्यो, गाडी चलाउन सिक्नु पऱ्यो, ड्राइभ गर्नु पऱ्यो, अनि मात्रै मैले। त्यसैले ज्योतिषशास्त्र आएर पढ्न पऱ्यो पहिला होइन, अध्ययन गर्न पऱ्यो। 5-10 वर्ष ज्योतिषशास्त्र पढ्न टाइम लाग्छ, ज्योतिषशास्त्र पढ्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, त्यस पछाडि मात्रै त्यसले दिने कुरा भन्नु पऱ्यो।
अरू कुरा जेसुकै होस्, तर ज्योतिष हरिहर अधिकारीले भनेको एउटा यो कुराले चाहिँ मनै छोयो। हेर्नुहोस् उनले के भने यो भिडियो क्लिपमा।
संसारको अथवा देशको लिडिङ पोइन्टमा बसेको मान्छे, प्रधानमन्त्री अथवा चाहिँ एकदमै ठुलो मन्त्री अथवा चाहिँ लिडर कुनैले कुनै पनि पेसाको बारेमा, कुनै पनि जात जातिको बारेमा, कुनै पनि धर्मको बारेमा, कुनै पनि चिजहरूलाई तल झार्ने फेरि माथि उठाउने काम गर्नु हुँदैन। यस्तै कारणले गर्दाखेरि हाम्रो कन्ट्रीमा मानिसहरू चाहिँ विदेशमा गएर लेबर काम गरिरहेछ। यस्तै कारणले गर्दाखेरि नेताहरूले कामी दमाई सार्की भनेर भन्ने, उहाँहरूकै मुखबाट सिधै यस्तो खालको आवाज आउने, कामी दमाई सार्की पण्डित होइन। अब यो चिजलाई यहाँ सम्मान दिएको भए के हुन्थ्यो भन्दाखेरि आज एउटा चाहिँ यो दमाई फेसन डिजाइनर भन्न सक्थ्यो, जुन अब्रोडले दमाई भनेर भनेन, उनीहरू फेसन डिजाइनरहरू बने। सुन बनाउने मान्छेलाई यहाँनिर आएर अर्कै नाम दियो, हेपियो, उहाँ गएर ज्वेलरी डिजाइनर्सहरू बने, वर्ल्डमा कति धेरै प्रोग्रेसहरू गरे पण्डित। यो ज्योतिष जस्तो यस्तो सब्जेक्टहरूलाई सम्मान गरेर यसमा चाहिँ विभिन्न खालको हेल्प गरिदिने, टेलिस्कोप ल्याइदिनुहोस् बरु होइन, टेलिस्कोपहरू ल्याइदिनुहोस्। नासाको रिसर्च सेन्टर रोनास जुन छ, रोनासले काम गरिरहेको छैन, रोनासमा राम्रोसँग काम भइरहेको छैन, तपाईँहरूले रोनासलाई गएर बनाइदिनुहोस्। ज्योतिषशास्त्रको अध्ययनको लागि चाहिने चिजहरू ल्याइदिनुहोस् होइन, यसमा हेल्प गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सबैजना कोअर्डिनेटली काम गर्नुहोस्, कुनै पनि चिजलाई उठाउने अथवा बढाउने काम नगर्नुहोस्। यसले गर्दाखेरि चाहिँ यहाँ भएको कति चाहिँ वर्कर्सहरू, कति चाहिँ काम गर्ने व्यक्तिहरू जसले चाहिँ कपडा सिलाउनुहुन्छ, ऊ गर्नुहुन्छ, उहाँहरू ठुलो हुन सक्नुहुन्थ्यो कि सपोर्ट गरिदिएको भए। सपोर्ट नगरिदिएको कारणले गर्दाखेरि विदेशमा गएर लेबरको काम गरिराख्नु भएको छ, नत्र पनि उहाँहरू नै अहिले वर्ल्ड लिडिङ गर्न सक्ने क्यापेसिटी भएको मान्छेहरू हो। त्यसैले सबै सेक्टरलाई उहाँहरूले गरिदिनु भयो र आफ्नो माइन्डको सेटअप चेन्ज गर्नु जरुरी छ। उहाँले फर्स्टमा आफ्नो माइन्डलाई चेन्ज गर्नु पर्यो होइन, अनि त्यस पछाडि मात्रै कन्ट्री चेन्ज हुनसक्छ कि उहाँहरूबाट। पहिला mind setup short term vision भएर भएन, लङ टर्म भिजन हुन पर्यो होइन। यही ज्योतिष जस्तो चिजलाई सपोर्ट गरेर कसरी भन्यो त प्लेन क्र्यास होइन, ओके जाम्नु त मिटिङ सबै ज्योतिषको सङ्घ संस्थालाई बोलाउ त, बोलाउ के कारणले रहेछ त होइन, के हो भनेर बुझेर त्यसको बारेमा के चाहिन्छ अरू रिसर्च गर्नको लागि चिजहरू दिएर हाम्रो देशको ज्योतिषशास्त्रले भोलि साइन्सलाई च्यालेन्ज गर्न सक्छ कि के थाहा होइन। सबै चिज त सबैलाई थाहा हुँदैन, त्यही भएर चाहिँ च्यालेन्जिङ चिजहरू छ, प्र्याक्टिस गरेर सबै चिजहरूलाई अगाडि बढाएर अगाडि बढ्ने हो, त्यो भयो भने राम्रो हुन्छ। यत्तिकै मान्छेहरूलाई कसैलाई के भनिदिने कसैलाई के भनिदिने, आउटलाइन बाहिरी चिज मात्रै पढेर चाहिँ त्यसको मूल्याङ्कन गर्ने होइन, भित्रको चिजहरूलाई नलिएर त्यो खालको नेचरहरू चाहिँ हट्नुपर्छ हाम्रो देशमा। सानो व्यक्ति ठुलो व्यक्ति सबैमा होइन हट्नुपर्छ। त्यो भयो भने प्रोग्रेस हुनको लागि हेल्प हुन्छ भन्ने मेरो कुरा हो।